यो चाहे धर्मको नाउँमा लगेर नेगेटिभ हिसाबको प्रचार चाहिँ नगरौँ। म यहाँहरूलाई भन्न चाहन्छु, अहिले पाथीभरामा जुन एउटा चाहिँ विरोध चाहिँ भइराखेको चाहिँ छ, यो केवल यहाँहरूले हेर्नुभयो भने यो केबल कार भनेको केवल मिन्स अफ ट्रान्सपोर्टेसनको चाहिँ मात्रै हो। जसको चाहिँ उसको चाहिँ जुन एउटा चाहिँ प्यारेन्ट पनि नभएको मान्छे, एउटा इन्डिभिजुअलले जुन एउटा आफ्नै भन्नाले चाहिँ मेहनतले जुन काम गरेर अहिले 30,000 प्रत्यक्ष रूपमा चाहिँ जुन एउटा चाहिँ रोजगारी दिने हिसाबले जुन नेपालमा रोजगारी दिने कुरा, नेपालमा चाहिँ अपर्च्युनिटी क्रिएट गर्ने कुरा, वैदेशिक रोजगारको जुन एउटा 45-50 डिग्री सेन्टिग्रेडमा चाहिँ तापक्रममा काम गर्न जाने नेपालीहरूलाई रोक्ने कुराको लागि यदि हामी माननीय मन्त्रीज्यू, म चाहिँ वास्तवमा नेपालबाट चाहिँ नेपालमा कुनै पनि सम्भावना नभएर म चाहिँ वैदेशिक रोजगारमा चाहिँ काम गर्न चाहिँ गएको माननीय मन्त्रीज्यू, म चाहिँ एउटा वैदेशिक रोजगारमा चाहिँ गएर काम गरेको चाहिँ मान्छे र वैदेशिक रोजगारमा चाहिँ काम गर्दाखेरि जुन एउटा चाहिँ मलाई चाहिँ फिलिङ चाहिँ भयो, यो वैदेशिक रोजगारमा चाहिँ होइन, नेपालमा नै वास्तवमा हामीहरूले धेरै हाम्रो चाहिँ अपर्च्युनिटीहरू एक्सप्लोर गर्न सक्यौँ भने हाम्रा चाहिँ लखौँ नेपालीहरू जुन एउटा चाहिँ कामको खोजीमा वैदेशिक रोजगारमा जुन जानुपर्ने जुन एउटा चाहिँ बाध्यता चाहिँ छ, त्यसलाई चाहिँ कम गर्नुपर्छ भन्ने चाहिँ हिसाबले म करिब अहिलेभन्दा करिब 35-40 वर्षदेखि म चाहिँ भन्नाले यो उसमा चाहिँ सक्रिय भएर काम गरिरहेको छु। माननीय मन्त्रीज्यू, म चाहिँ सायद आज चाहिँ म चाहिँ यदि म चाहिँ त्यो वैदेशिक रोजगारमा चाहिँ बसेको चाहिँ भयो भने र म त्यहाँ काम गरेको भयो भने सायद म चाहिँ त्यतैको चाहिँ ग्रिन कार्ड चाहिँ लिएर चाहिँ बस्ने चाहिँ थियो होला र मैले सायद त्यहाँ बसेको भए म त्यहीँको एउटा चाहिँ भन्नाले पिआर चाहिँ लिन्थेँ होला र एउटा चाहिँ सामान्य जीवन एउटा चाहिँ विदेशी एउटा चाहिँ विकासोन्मुख देशको चाहिँ एउटा चाहिँ नागरिकले चाहिँ प्राप्त गर्ने चाहिँ सुविधा लिएर बस्थेँ होला। तर त्यो मैले त्यसलाई चाहिँ त्योलाई भन्दा चाहिँ प्रायोरिटी माननीय मन्त्रीज्यू, म नेपालमै फर्किनुपर्छ, नेपालकै आयोजना चाहिँ नेपालकै सम्भावना चाहिँलाई अगाडि बढाउनुपर्छ र म जस्तै बेरोजगार जसको चाहिँ व्यावसायिक पृष्ठभूमि पनि छैन, जसको चाहिँ उसको चाहिँ जुन एउटा चाहिँ प्यारेन्ट पनि नभएको मान्छे, एउटा इन्डिभिजुअलले जुन एउटा आफ्नै भन्नाले चाहिँ मेहनतले जुन काम गरेर अहिले 30,000 प्रत्यक्ष रूपमा चाहिँ जुन एउटा चाहिँ रोजगारी दिने हिसाबले जुन हामीले चाहिँ काम गरेको छौँ माननीय मन्त्रीज्यू, अहिले सामाजिक सञ्जाल र सोसियल मिडिया हेर्दाखेरि मानव यो चन्द्र ढकाल चाहिँ साँच्चै चाहिँ भन्नाले नेपालको एकदमै भन्नाले चाहिँ के भन्छ यसलाई चाहिँ दलाल भनौँ अथवा नेपालको चाहिँ देशको चाहिँ गर्नै नहुने, नेपालमा राख्नै नहुने मान्छेको रूपमा जुन एउटा पब्लिकली जुन चाहिँ उ गरिएको छ माननीय मन्त्रीज्यू, त्यो चाहिँ वास्तवमा एकदमै खेदजनक छ। म यहाँ के भन्न चाहिँ चाहन्छु भने माननीय मन्त्रीज्यू, सायद म चाहिँ वैदेशिक रोजगारमा चाहिँ बसेको भए वैदेशिक रोजगारमा सायद मैले चाहिँ सहज हिसाबको जीवनयापन गर्थेँ होला, तर 30,000 मान्छे जुन डाइरेक्ट रोजगारी पाइराखेको चाहिँ छ, मेरा चाहिँ 20वटा चाहिँ पब्लिक लिमिटेड चाहिँ कम्पनीहरू छ, यसमा चाहे ब्याङ्क भनौँ, चाहे भन्नाले यहाँका चाहिँ पूर्वाधारको चाहिँ कुरा गरौँ, चाहे हरेक एक्टिभिटीहरू जुन नेपालको चाहिँ जुन एउटा चाहे टुरिज्मको कुरा गरौँ, चाहे हाइड्रोको कुरा गरौँ, सायदै यो सबै चाहिँ हुन सक्ने थियो भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन। त्यसले गर्दाखेरि म माननीय मन्त्रीज्यूलाई म मार्फत चाहिँ म सबै राजनीतिक दलका नेताहरूलाई पनि म के भन्न चाहिँ चाहन्छु भने वास्तवमा अहिले उहाँहरूले राजनीतिक दलले यहाँहरूले हेर्नुभयो भने आम पब्लिकमा एउटा चाहिँ चिप पपुलारिटीको लागि चाहिँ वास्तवमा चाहिँ विरोध गर्ने चाहिँ चिजहरू पनि देखिएको चाहिँ छ। म सबै राजनीतिक दलका चाहिँ नेताहरूलाई म के भन्न चाहन्छु भने नेपालमा रोजगारी दिने कुरा, नेपालमा चाहिँ अपर्च्युनिटी क्रिएट गर्ने कुरा, वैदेशिक रोजगारको जुन एउटा 45-50 डिग्री सेन्टिग्रेडमा चाहिँ तापक्रममा काम गर्न जाने नेपालीहरूलाई रोक्ने कुराको लागि यदि हामी चाहिँ एकमत भएर त्यसलाई चाहिँ इन्करेज गरेनौँ भने भोलि हामी आम पब्लिकमा हाम्रा जुन सन्ततिहरूले चाहिँ वास्तवमा हामीलाई पछुताउने किसिमको चाहिँ वातावरण बाहेक अरू केही हुन्छ भन्ने मलाई चाहिँ लाग्दैन। त्यसले गर्दा म माननीय मन्त्रीज्यू मार्फत म सबै राजनीतिक दलका चाहिँ नेतागणहरूलाई म के भन्न चाहन्छु भने विकास निर्माणको चाहिँ हिसाबमा यो चाहे धर्मको नाउँमा लगेर नेगेटिभ हिसाबको प्रचार चाहिँ नगरौँ। म यहाँहरूलाई भन्न चाहन्छु, अहिले पाथीभरामा जुन एउटा चाहिँ विरोध चाहिँ भइराखेको चाहिँ छ, यो केवल यहाँहरूले हेर्नुभयो भने यो केबल कार भनेको केवल मिन्स अफ ट्रान्सपोर्टेसनको चाहिँ मात्रै हो। जस्तो म यहाँहरूलाई जानकारी गराउन चाहेँ, काफ्लेपाटीसम्म चाहिँ गाडीमा जान्छ भन्नाले पोल्युसन गर्दै चाहिँ गाडीमा जान्छ, बाटो बिग्रेको चाहिँ छ भने त्यहाँ चाहिँ।
क्यान इन्फोटेकको सूचना प्रविधिका नयाँ नयाँ आविष्कार र प्रविधिहरूसँग साक्षात्कार हुने अवसर पनि यसले चाहिँ प्रदान चाहिँ गर्ने चाहिँ छ। प्रदर्शनीलाई व्यवसायीहरूले व्यापार विस्तारका साथै नयाँ नयाँ प्रविधिको प्रदर्शनी गर्ने थलोका रूपमा उपयोग गर्ने र अवलोकनकर्ताले एकै थलोमा सूचना तथा सञ्चार प्रविधिका नौला विषयका निम्ति प्रविधिहरू, उपकरणहरू अवलोकन तथा खरिद गर्न चाहिँ पाउने चाहिँ छन्। क्यान इन्फोटेकले सूचना तथा सञ्चार प्रविधि क्षेत्रका कम्पनीहरूलाई आफ्नो बजार विस्तार गर्ने, ग्राहकका आवश्यकता थाहा पाउने, बजार सर्वेक्षण गर्ने र नयाँ उत्पादनहरू सार्वजनिक गर्ने र ग्राहकसँग आपसी सम्बन्ध स्थापना गर्ने मूलभूत अवसर दिनेछ भन्ने उद्योग वाणिज्य महासङ्घको चाहिँ एउटा विश्वास रहेको छ।